साथीहरू, मैले आज यहाँ बफ करी रस राखेर बनाएको छु ल। रस राखेर आज फेरि किन बनाएँ भन्दाखेरि मकैको र धानको मिसाएर मिसे भात खानु चाहिँ मलाई मन लागिरहेको थियो। त्यही भएर यो बफको अलिअलि झोलसँग चाहिँ यस्तो मिसे भात चाहिँ बब्बालै मिठो हुन्छ क्या। अब यसमा धनियाँ राख्छु। धनियाँ पनि 700 कि 800 रुपियाँ किलो अरे। 20 रुपियाँको धनियाँ त दुईवटा बोट। यो छ स्वाट्ट मासु, यस्तो दामी भएको छ। मुखबाट अहिले पस्किँदा पस्किँदा पानी आइसक्यो है। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीलाई चाहिँ मेरो युट्युब च्यानलमा आज फेरि धेरै धेरै स्वागत गर्दै अर्को भिडियो लिएर म आइसकेको छु तपाईँहरू समक्ष। तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला साथीहरू भन्दै आज मैले के के बनाएको छु भन्दा अघि पनि देखाइसकेको छु। आलु र भेन्डी फ्राई, बफको ग्रेभी छ, अनि यहाँ सिमसाग, यो मुसुरोको दाल, यहाँ यो चाहिँ बफको ग्रेभी नै होला। कस्तो दामी छ हेर्नु न। योसँग चाहिँ यो मकैको मिसे भात, यो अकबरे खोर्सानी, अनि यहाँ सलाद, यहाँ पानी छ। ल साथीहरू, तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। खानुभएको छैन भने आउनुहोस्, सँगै खाउँ। आजको भिडियो चाहिँ अब म सुरु गर्न चाहन्छु। के मिलेन पनि यहाँ त पुरै सबै सर्लक सर्लक झऱ्यो त। यो ग्रेभीसँग चाहिँ अब पहिलो घाँस ल। लट्टेको साग यस्तो दामी हुन्थ्यो है। लट्टेको साग खोज्नु गएको चार पाँचवटा पसल चार्दा चार्दा पनि लट्टेको सागै भेटेन आज। ल पहिलो घाँस लिएँ ल। वाउ। अनि एक मुठा सिमसाग ल्याएको, सिमसाग पनि यो बर्खामा के फ्याँक्दा फ्याँक्दा टुप्पो टुप्पो मात्र। एकदम दामी भएछ मासु त।
पिरो। अलिअलि पिरो हुन थालेपछि नाकबाट गङ्गा जमुना बग्न सुरु भइहाल्छ। चाहिँ फुको फुकै दाल पनि छ, तर त्यो ग्रेभीसँग यसो मल्दै यत्तिकै मिठो भएको। ब्याट्री त फुस्किन आँटेको दाँत जस्तो लाराक लिरिक पो गर्छ त। यहाँ कुला मिसाएर ल्याएको साह्रै मिठो हुन्छ क्या मासु। तर एक्कासी सकिसकेको हुन्छ, त्यही भएर मात्र, नत्र भने म त मिसाएरै ल्याउने हो। यहाँ कुलो पनि हो।
मिठो भएछ। मासु भात खानु पाउँदा तँलाई मिठो हुँदैन भनेर कमेन्ट गर्नुहुन्छ फेरि कसै कसैले चाहिँ। होइन, मासु पनि अब हुन्छ नि त, तर मिठो भएछ। आफूले कसरी पकाउने भन्ने हुन्छ। कोही कोही बेला मिठो हुन्छ, कोही कोही बेला मिठो पनि हुँदैन। मासु भन्ने बित्तिकै मिठो भन्ने कहाँ हुन्छ र, होइन? टिकटकमा यस्तो कमेन्ट फेरि आइहाल्छ क्या, तैँले के विधि खाएको हँ, यसरी खाइस् भने त तैँले बुढी छोराछोरी कसरी पाल्छस् भन्नुहुन्छ। बिचरा साथीहरूलाई कति चिन्ता छ मेरो। आजको भिडियोमा चाहिँ मकै र धानको मिसाएको मिसे भात, राँगाको ग्रेभी मासु, सिङ साग अनि यो आलु र भेन्डी एकदम मिठो मजाले खाएँ, स्वादले खाएँ। तपाईँहरू पनि भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईँहरू सन्चो सुबिस्तै हुन्छ होला, राम्रोसँग बस्नुहोस्, आनन्दसँग बस्नुहोस्। पानी पर्न अब बल्ल सुरु भएको छ है। हिजो इन्डियामा पनि उता उत्तरकाशीमा है कत्रो बादल फाटेर एक्कासी पहिरो गएर है कति मान्छेहरू अब त्यस्तो नराम्रो खबर सुन्नु पर्यो है। कति बित्नु भएछ, कति बेपत्ता हुनुभएको छ र हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, राम्रोसँग बसौँ, सुरक्षितसँग बसौँ। पानी पर्न सुरु भएको छ। अब यात्रा गर्दा पनि अलिक होस विचार गरेर जानै पर्ने, हिँड्नै पर्ने ठाउँ छ भने मात्रै यात्रा गरौँ, जथाभावी यात्रा पनि नगरौँ। र बाटोहरू पनि धेरै अवरुद्ध भएको छ। ल साथीहरू, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् र मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु। तल बेल आइकन छ, बेल आइकन बजाउनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ छुट्टिन्छु। ल, बाई बाई।